सज्जनहरू नमस्कार, जय मसीह। तपाईहरुको माझमा म पण्डित माधव उपाध्याय। आज केही विलम्ब भयो, तथापि विलम्ब हुनुको केही कारणहरू पनि छन्, म व्यस्त भएर पनि हो। जे होस्, आज पनि तपाईलाई मैले फेरि एउटा नयाँ केही प्रस्तुति लिएर आएको छु। मेरो च्यानलमा आबद्ध हुनुहुने सज्जनहरू, तपाईप्रति म कृतज्ञ छु, तर म विनम्र अनुरोध पनि गर्दछु, मेरो च्यानलमा तपाईले जब भिडियो हेर्नुहुन्छ पुरा हेर्नुहोला। अनि अर्को कुरा, तपाईले सेयर गर्नुहोस् आफ्नो मित्रहरूलाई, कमेन्ट गर्नुहोस्, मसँग तपाईको आफ्नो मन्तव्य प्रकट गर्नुहोस्। त्यस कारणले म तपाईलाई एउटा यस्तो खालको कुरा लाँदैछु जो चाहिँ आजको दुनियाँमा विशेष गरी के अरे विभिन्न धार्मिक अभियन्ताहरूले अनेकौं किसिमका देशमा राष्ट्रको निम्ति आघात पुर्याउने कामहरू गरिरहेका छन्। यिनीहरू खुल्ला साँड जस्तै भइरहेका छन् अनि सपोर्ट तपाईँ हामी जस्ता व्यक्तिले गरिरहेका छौँ यिनीहरूलाई। तपाईँ र मैले, तपाईँ र हामी जस्ता व्यक्तिहरूले यिनीहरूलाई सपोर्ट गरेको कारणले उनीहरू अहिले खुल्लम खुल्ला साँडे गोरु जस्ता जे मन लाग्यो त्यही गरिरहेका छन्। यस कारणले तपाईँले यो भिडियो हेर्नुहोस्, यहाँबाट तपाईँले बुझ्नुहुन्छ कि अहिलेको वर्तमान संसार कस्तो छ। तपाईँले यो भिडियो हेर्नु पनि भइसकेको छ, यद्यपि रिमाइन्ड गर्नका लागि कृपया फेरि पनि एकचोटि हेर्नुहोस्। त्यसपछि म आज परमेश्वर यहोवा सम्बन्धी, उहाँको सार्वभौम सामर्थ्य सम्बन्धी केही कुराहरू सेयर गर्नेछु।
हमारी शास्त्रीय वर्ण व्यवस्था में, वैदिक परंपरा में जो वर्ण व्यवस्था है उसको ठुकराया नहीं जा सकता। उस वर्ण व्यवस्था का पालन करने का ही परिणाम है कि जहां लाखों लोग स्नान करते थे 12 साल पहले, 24 साल पहले, आज करोड़ करोड़ लोग स्नान कर रहे हैं। नहीं, करोड़ों लोग स्नान कर रहे हैं। 10 लाख का दावा किया जा रहा है, मान ले कम ज्यादा होंगे तो 10-5 लाख तो हो ही जाएंगे। पूरे एक महीने में 30, 25, 35, 40 लाख की बात लोग करते हैं। तो ये लोग जो आ रहे हैं, इनमें धार्मिकता का उदय हो रहा है तभी ना आ रहे हैं। यहाँ क्या प्राप्त करने आ रहे हैं कड़कड़ाती ठंड में? त्रिवेणी में ठंडे जल में बर्फ जैसा जल है वो, उसमें जाकर के 4 बजे रात को हम डुबकी लगाते हैं, किसी को दिखाने के लिए लगाते हैं, फोटो उतारने के लिए लगाते हैं। ये प्रदर्शन का विषय है नहीं, ये हमारी आस्था है, ये हमारी श्रद्धा है।
परमेश्वरको वचन पवित्र शास्त्र, यसलाई पवित्र शास्त्र भनिन्छ, धर्मशास्त्र होइन। यो धर्मगुरुहरूले लेखेकोलाई चाहिँ धर्मशास्त्र भनिन्छ। तर जब पवित्र परमेश्वरले नै पवित्र आत्माको माध्यमबाट लेख्न लगाउनु भयो, त्यसकारणले यसलाई पवित्र शास्त्र भनिन्छ। यहाँ लेखिएको छ यूहन्ना सुसमाचार 10 अध्याय यसको 30 पदमा येशू ख्रीष्टले बोल्दै आउनु भएर 29मा भन्नुहुन्छ, मेरा पिता जसले ती मलाई दिनुभएको छ सबैभन्दा महान हुनुहुन्छ, औ पिताका बाहुलीबाट कसैले तिनीहरूलाई खोसी लैजान सक्दैन। यो 29 पद थियो भने अब 30मा लेखिएको छ, म र पिता एकै हौँ, म र पिता एकै हौँ। 31मा यहुदीहरूले उहाँलाई यो सुनेर हानु भनेर फेरि ढुङ्गा उठाए। हेर्नुहोस्, सत्य कुरा बोल्दा तपाईले र मैले जुन सङ्घर्ष सामना गरिरहेका छौँ, अनि तपाईँ र मैले माथि, तपाईँ र हामी माथि जुन बदनामी, अन्याय र अत्याचार भइरहेको छ, त्यस समयमा येशू ख्रीष्ट प्रभुले पनि त्यसरी नै सहनुभएको छ। उहाँ आफै परमेश्वर हुनुहुन्छ र म र पिता यहोवा एकै हौँ भन्दाखेरि उहाँकै आफ्नै मानिसहरूले उहाँलाई ढुङ्गा हान्न खोजे, मार्न खोजे, पछि गएर उहाँलाई मारेरै छाडे, बलिदान हुनै पर्यो प्रभु येशू ख्रीष्ट। यस कारणले आजको यो धार्मिक अतिवादीहरूले विभिन्न कुरा लिएर क्रिस्चियनहरूमाथि प्रहार गरिरहेका छन्। तपाईँले जानिराख्नुहोस्, परमेश्वर यहोवा उहाँ कस्तो हुनुहुन्छ। परमेश्वर यहोवा सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ हामीलाई थाहा छ। अनि यहाँ परमेश्वरको वचन अय्यूबको पुस्तकमा लेखिएको छ 37 अध्यायमा के तिमी आकाशमण्डललाई परमेश्वर यहोवाले झैँ पगालेर बनाएको धातुको कडा ऐना जस्तै बनाउन सक्छौ? हेर्नुहोस्, यो 37 अध्यायको 18 लेखिएको थियो भने 20 लेखिएको 20 पदमा परमेश्वरले के भन्नुपर्ने हो भने के कुनै मानिसले उहाँलाई आज्ञा दिन सक्छ र अथवा परामर्श दिन सक्छ अथवा घोषणा गर्न उहाँलाई हुकुम गर्न सक्छ र? बतासले उडाएर स्वच्छ पारेको आकाशमा भएको सूर्यलाई अब कसैले पनि हेर्न सक्दैन। त्यसपछि बतास त्यहाँबाट भएर जान्छ र बादलहरू हटाइदिन्छ र उत्तर दिशाबाट सुनौलो चमक आउँछ औ परमेश्वरको महिमाले हामीलाई डरले भरिदिन्छ। 23 पदले भन्छ, सर्वशक्तिमानलाई हामी भेट्टाउन सक्दैनौँ, उहाँको शक्ति हाम्रो समझको बाहिर छ, उहाँको धार्मिकता न्याय गर्नलाई ढिलो कहिल्यै हुँदैन। यो हेर्नुहोस्, अब यशैयाको पुस्तकमा यस्तो लेखिएको छ, 40 अध्यायको 21 पदबाट म पढ्दैछु। यशैयाको पुस्तक पवित्र शास्त्र बाइबलबाट, के तिमीहरूले जानेका छैनौ? के यो कुरा तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन र? के तिमीहरूले सुनेका छैनौ? के तिमीहरूले पृथ्वीका जग बसालिएकोदेखि नै बुझेका थिएनौ? अनि उहाँ अथवा यहोवा परमेश्वर उहाँ नै हुनुहुन्छ जो पृथ्वीको गोलाइमाथि विराजमान हुनुहुन्छ। विज्ञानले भर्खर पृथ्वी गोलो छ भनेर भनिरहेका छन् भने बाइबलले सृष्टिको आरम्भिक समयदेखि नै पृथ्वी गोलो छ भनेको छ। कारण जसले सृष्टि गर्यो उसलाई थाहा छ कि मैले यो ब्रह्माण्डलाई कसरी बनाएको छु। यस कारणले परमेश्वरको वचन बाइबलले प्रष्टै त्यतिखेरको समयदेखि नै भनेको छ कि पृथ्वी चाहिँ गोलो छ है। म यस गोलाकारमाथि आकाशमण्डलमा म बस्दछु, म आकाशमण्डलमा विराजित परमेश्वर यहोवा हुँ भनेर उहाँको वचनले हामीलाई भन्दछ। उहाँ तिनै हुनुहुन्छ जो पृथ्वीको गोलाइमाथि विराजमान हुनुहुन्छ र पृथ्वीका बासिन्दाहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन्। मानिसले गर्व नगरे पनि हुन्छ। अनि उहाँले आकाशलाई पर्दा झैँ फिजाउनुहुन्छ औ त्यसमा बास गर्नलाई पाल झैँ त्यो फैलाउनुहुन्छ। उहाँले राजाहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। अब हेर्नुहोस्, परमेश्वर यस कारणले सर्वशक्तिमान हुनुहुन्छ। संसारका ठुला ठुला शासकहरू एकचोटि बोल्दै पृथ्वीमा भएका सारा राज्यहरू हल्लिन्छन्, डगमगाउँछन्, भयभीत हुन्छन्। बिचरा एकजना मान्छे डोनाल्ड ट्रम्प अहिले भर्खरै फेरि पनि अमेरिकाका राष्ट्रपति भए। त्यतिखेर उनले राष्ट्रपति भएको केही क्षणमै बोल्दाखेरि संसारका सबै राज्यहरू अलमल्लै परे। तथापि तिनले सानो कुरा बोल्दा संसारका सबै राज्यहरू अलमल्लै पर्नु, यस्ता शक्तिशाली मानिस हुन्। तर ती त्यस्ता शक्तिशाली मान्छे भए तापनि परमेश्वरको दृष्टिमा तिनी फट्याङ्ग्रा जस्तै छन्। अब विचार गर्नु, उहाँले राजाहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ भनेर लेखिएको छ। यशैयाको पुस्तक 40 अध्यायको 21, 22, 23 पढेँ। अब यहाँ 26 पदमा लेखिएको छ, तिमीहरूका आँखा उठाएर माथि हेर, यी कसले बनाएका हुन्? उहाँले नै होइन र, जसले तारा मण्डललाई गन्ती गरेर नाउँ बोलाउँदै ल्याउनुहुन्छ। उहाँको शक्तिको बडप्पनले गर्दा उहाँ सामर्थमा बलियो भएका हुनाले तिनीहरूमध्ये एउटै पनि हराउने छैनन्। अब 28 पदमा लेखिएको छ, के तँलाई थाहा छ के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? यहोवा परमप्रभु सनातनका परमेश्वर, उहाँ सारा पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त दुर्बल हुनुहुन्छ न थकित हुनुहुन्छ। उहाँको समझ अथाह छ। हेर्नुहोस् त, यो समुद्रभित्र कतिसम्म समुद्रभित्र के छ र समुद्र कति गहिरो छ अझसम्म मानिसको समझदेखि बाहिर छ, पत्ता लगाउन सकेको छैन। अनि यो पृथ्वीदेखि सूर्य कति टाढो छ, चन्द्रमा कति टाढो छ, अरू विभिन्न नक्षत्रहरू कति टाढो छन्, मानिसले कल्पनामा अनुमान लगाएर भनिरहेका छन्, तर मानिसले पक्कै यसै नै हो, यति नै छ, यस्तै हो भन्न सकेका छैनन्। केवल अनुमानमा मानिसहरू बोलिरहेका छन्। विज्ञान पनि अनुमानकै कुरा गरिरहेको छ। तर परमेश्वरको वचन पवित्र शास्त्रले तपाईँलाई र मलाई पारदर्शी ऐना जस्तै प्रष्टै पारिदिएको छ। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ कति शक्तिशाली हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरू प्रष्टै छर्लङ्गै पारेको छ। यस कारणले लेखिएको छ, उहाँले दुर्बलहरूलाई बल दिनुहुन्छ र शक्तिहीनहरूको शक्ति बढाइदिनुहुन्छ भनेर लेखिएको छ। यस कारणले सज्जनहरू हो, यो पहिला सामुएल 2 अध्यायको 8 पदमा प्रष्ट गरी उहाँले भन्नुभएको छ, उहाँले मानिसहरूलाई घुर्यानबाट र धुलोबाट उठाउनुहुन्छ, उठाउनु भएकै छ र महिमामय सिंहासनको अधिकारी तुल्याउनु भएको छ भनेर भन्दछ। यस कारणले सज्जनहरू हो, ईसाई अथवा क्रिस्चियनहरू असाधारण हुन्छन्। यो दिव्य ज्ञान पाएका छन्। अलौकिक यो दिव्य ज्ञान परमेश्वरले आफ्नो राज्यबाट येशू ख्रीष्टसँगै पठाइदिनु भएको छ। जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गर्छ, त्यो अलौकिक दिव्य ज्ञानले भरिएको हुन्छ। चाहे जस्तोसुकै वर्णको होस्, जस्तोसुकै जातको होस्, धर्मले असल काम गर्न नसकेको कारणले परमेश्वरको दिव्य वचनद्वारा मानिसको जीवनमा त्यो ज्योति झैँ चम्कन आएको छ। किनभने धर्मो धारयते प्रजा भनेर शास्त्रले भन्छ। कसैले धर्म त जाने, धर्मको कुरा त गर्छन्, तर धारण गर्न सक्दैनन्। ती धार्मिक विधानमा लेखिएका आज्ञाहरू कसैले पालन गरेका छैनन्। यस कारणले कसैले पनि धार्मिक गुरुहरूले, धर्मका गुरुहरूले आफैलाई मात्रै उच्च देखे, अरू सबैलाई निच्च देखे। यस्तो दृष्टि मबाट हटोस्, तपाईँबाट हटोस्। परमेश्वरले तपाईँ र मेरो दृष्टि शुद्ध गर्नुहुन्छ। येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ हो, तर त्यति मात्र होइन, तपाईँ र मेरो विवेकलाई पनि शुद्ध पार्छ। परमेश्वरको वचनमा यो शक्ति छ। तपाईँलाई र मलाई परिवर्तन गर्न सक्ने शक्ति केवल परमेश्वरको वचन, पवित्र शास्त्र बाइबलमा छ। हवस् त, आजको यो भिडियोको माध्यमबाट तपाईँलाई परमेश्वरले प्रशस्त गरी आशिष दिउन्। जय मसीह, नमस्कार, गड ब्लेस you.